भन्छ नि, अनि के भन्छ?
धान भन्छ।
अम्बारो पनि फलेको छ।
अम्बा।
अम्बा अम्बारो।
अम्बारो होइन, अम्बा।
गाइस हेर्नुहोस् है, ठुलो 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 धान फाले यार,
धान फाले धान।
धान फाले यति राम्रो तरिका। हाई गाइस, नमस्कार। म अहिले त्रिशुली हुँदै अब 1.5 घन्टा भएर 1.5 घन्टा भइसक्यो यहाँ आइपुगेको। अब हामी चाहिँ बाइकमा छौँ, सबै परिवारहरू बाइकमा छौँ है। अनि हाम्रो म्याडम चाहिँ आज बाइक चलाउँदा चलाउँदै हात दुख्यो भनिरहेको छ। कस्तो लागिरहेछ भन्नुहोस् त थोरै।
हात गल्यो भन्दा हात दुख्यो रे।
के को हात गल्यो?
यहाँ हात गल्यो भन्छ, खै हात त जस्तोको त्यस्तै छ, अलिअलि त गलिहाल्छ। अब ड्राइभर गर्नु पर्दाखेरि त्यो महसुस हुन्छ होइन। विशाल राम्रो देखिरहेछ है, चिटिक्क परेको। अब ठिकै छ यतिको त। अब अनि हामी यो सबभन्दा गोकर्णेभन्दा यता छौँ है, जुन ठाउँ अहिले म रोकेर भिडियोहरू बनाइरहेको छु मैले। साथमा मेरो आज गृहमन्त्री मेरो श्रीमती वीरमाया पनि छ, चट्ट पारेर छ हेर्नुहोस् त।
मम्मी हो क्या?
छोरी यता यता दिए त त्यो।
यसको हिराई हेराई लगाई खुवाई है एकदम मस्त छ आज। साथमा छोरी सारस पनि छ।
अझै केही भन्नु छ?
अनि यो ठाउँ आउँदाखेरि कस्तो चाहिँ फिल भइरहेछ तपाईँहरूलाई, ल अलिक कमेन्ट दिनुहोस् त।
गर्मी भइरहेछ अहिले, अब रमाइलो नै भइरहेछ। अहिले कति एक वर्षमा अब गाउँ जाँदाखेरि त अब रमाइलै भइरहेछ नि त।
गाउँ गएर एक दिन एक के कति दिन बस्यो, फेरि कति दिन के अरे आउने।
ल ठिक छ। यता म्याडमको कमेन्ट अनुसार चाहिँ रमाइलो पनि भइरहेछ है। वर्षमा एकचोटि भन्ने कुरा अलिकति भएन, हामी आउनुपर्छ आफ्नो गाउँठाउँमा, नातेदार सबै त्यतै हुन्छ। पहिला हुर्किएको ठाउँ, तर बाटो यस्तो छ, यो बाटो
बाटोले गर्दा गाह्रो भयो।
अलिकति बढोस् भन्न चाहन्छु मान्छेलाई अलिकति।
छोरी हेर्नु
ए छोरी पनि आयो है, मामीले के गर्नु छ, छोरी आइहाल्छ, तर म केही गर्दैन तपाईँको मामीले ल।
मामुला
सो गाइज, अब अलिक गर्मी पनि बढिरहेछ सर, गर्मी पनि बढिरहेछ। अब सबभन्दा पहिला म तपाईँलाई के भन्न चाहन्छु भने यो नेपालको यो ठाउँहरू एकदमै राम्रो छ।
ल ल ल भने
म देखाउन चाहन्छु तपाईँहरूलाई। यहाँ हेर्नुहोस् त, यो माथि टपमा है, हाम्रो अघि म तलबाट आएको थिएँ यो त्रिशुली, यो बाटो हुँदै एकदम यस्तो ठाउँ छ है। अनि पानी पऱ्यो भने यो बाटो अलिकति गाह्रो गाह्रै हुन्छ। दुईवटा बाटो छ, यो चाहिँ साउ गाउँबाट आउने बाटो भयो भने तल चाहिँ तपाईँको अर्कै बाटो हो, तर जाने त्यहीँ हाम्रो देउराली ठाउँ नै हो। सो यो ठाउँहरू थाहा पाउनुभयो होला कतिपयले।
नत्र यो फोहोर
सो म यो ठाउँहरू अति सुन्दर छ, यो ठाउँलाई हामी सम्मान गर्नुपर्ने हुन्छ, किनभने यो ठाउँ जे जस्तो भए पनि विकसित नभए पनि आफ्नो ठाउँमा विकसित भएको भन्दा पनि बेसी एउटा रोमान्टिक सुन्दरता हरियालीको झमक्क छ है।
अब कतिखेर आइपुग्छ आउनु घर?
सो गाइज, अब हामी यहाँबाट चाहिँ अलिकति भ्यू लिएर म अब जान चाहन्छु। एकदम गर्मी पनि छ, मैले यो फुकाउनु पर्ला। अनि
मेरो कपाल नि पकाइरहेको एकछिन पनि हुँदैन कि म त के गर्ने होला।
एकदम गर्मी छ है। यहाँबाट हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो पुरै चाहिँ तपाईँको यो ठाउँ साउ गाउँ हुँदै अनि यो ठाउँ चाहिँ माथि देउराली जाने बाटो हो।
ब्याग लिनु, ब्याग लिनु भने।
जाउँ न बिस्तारै। अनि अब म अलिकति यो भिडियोहरू खिच्दै म हिँडेको छु। हाम्रो आमा छोरी चाहिँ अगाडि बाइकमा गयो, म चाहिँ हिँडेर जाने मन परेर हिँडेर जाने मन गरेको छु। सो गाइस बाई बाई, म जाँदै गर्नुहोस्, म पनि अगाडि गर्मी छ, एकदमै गर्मी छ।
डेन्जर छ। यहाँ हेर्नुहोस् त, यहाँ मुनि पनि यस्तो छ, हेर्नुहोस् मुनि पनि यस्तो खतरा छ है। कारणवश अलिकति समस्या भयो भने यो गाडीहरू तल जाने सम्भावना धेरै हुन्छ।
I am very fine.
Oh very fine, okay ठिक छ।
त्यो भने धेरै फाइन, ए फाइन भने फाइन, के अरे हावा दिने फाइन।
भन है हेर।
म पनि तपाईँ दुईजनासँग यसरी भिडियो गरिरहेको छु मैले। साथमा अलिकति ब्याग पनि छ, कोसेलीहरू हो।
त्यहाँ बस्छ।
अनि यसलाई ब्लक गरौँ।